साउदी अरेबियाको रियाद स्थित एक निर्माण कम्पनीमा कार्यरत 50 भन्दा बढी नेपाली श्रमिकहरू समस्यामा परेका छन्।
यो कम्पनीमा हामी बिचल्ली अवस्थामा छौँ, विचाराधीनमा छौँ। कम्पनीले हामीलाई धेरै पटक ज्यादती गरिरहेछ, न घर पठाउँछ न सेलरी दिन्छ है। हामीले कतिचोटि तयदा गर्दा पनि केही गरेको छैन, केही पहल गरेको छैन। सधैँ भन्छ दिन्छु दिन्छु, न पैसा दिन्छ। हाम्रो पनि फ्यामिली हो, परिवार हो, हामी कमाउनको लागि यहाँ आएको, हामी सुत्नको लागि बस्नको लागि होइन। कम्पनीसँग न काम दिन्छ, न हामी आराम गर्न पाउँछौँ, न काम गर्न पाउँछौँ।
करिब 2 वर्ष अघि विभिन्न म्यानपावर कम्पनी मार्फत साउदी पुगेका उनीहरूले तलब, खाना र बसोबास सम्बन्धी गम्भीर समस्या भोग्दै आएको बताएका छन्। पीडितहरूका अनुसार कम्पनीले 4 देखि 6 महिनासम्म तलब नदिएको, खान बस्न र पिउने पानी समेत उपलब्ध नगराएको छ। अत्याधिक गर्मी 50 डिग्रीसम्ममा काम गर्न बाध्य पारिएको उनीहरूको गुनासो छ।
हमसब 14-15 महीना एतेक दुख तकलीफ काटि के हमसब एते टाइम बिता लेली है ना। अभी के स्थिति जे है से अभी बहुत गंभीर स्थिति भऽ रहल है। अभी तक खाना बंद कऽ देने है, कुछ सैलरी के प्रॉब्लम है, 5 महीना 6 महीना के सैलरी रोकि देने है, 3 महीना 4 महीना 5 महीना 6 महीना तक के सैलरी रोकल गेलियै।
साथै ओभरटाइमको पारिश्रमिक नदिने, काममा अनियमितता गर्ने र बिदामा राखेर उल्टै तलब काट्ने गरेको आरोप छ। नेपालबाट जाँदा 1500 रियाल मासिक तलब, नियमित काम र सुविधा दिने आश्वासन दिइए पनि व्यवहारमा त्यसको उल्टो भएको उनीहरू बताउँछन्। श्रमिकहरूले म्यानपावर कम्पनी, एजेन्ट तथा दूतावासमा गुनासो गर्दा पनि सुनुवाई नभएको गुनासो गरेका छन्।
वर्षौँदेखि हामीले भौतारिरहेको छौँ। यहाँ मेन पावरलाई फोन गरेर हामी यहाँ बिजोगमा बसेका छौँ। जतिजना छ इन्डिया नेपाली जम्मा 70-75 जना अन्दाजी यतिजना हामी काम गरिरहेको छौँ यो कम्पनीमा। इन्डिया नेपाली गरेर 70-75 जना मान्छे छौँ होइन। यो साइडमा रियादमा, अरू अरू साइडमा छ त सबैजना यहाँ बिजोगै छ।
हाल उनीहरूले उद्धारको माग गर्दै सरकारसँग सहयोगको अपील गरेका छन्। भिडियो सार्वजनिक गरेपछि कम्पनीबाट धम्की समेत आएको पीडितहरूको भनाइ छ।
श्रम मन्त्री दीपक कुमारज्यू, तपाईँ पनि हामी यति जुन मान्छेहरू यहाँ बसेका छौँ, यी सबै मान्छेहरूको कुरा सुनेर हजुरहरूले यो कुरालाई अलिकति पहल गरिदिनुहोस् र अगाडितिर बढाइदिनुहोस्, किनभने हामी यहाँ बडा मुस्किलमा छौँ। आज हामी यहाँ यत्रो मुस्किलमा छौँ, हुनसक्छ भोलिका दिनमा योभन्दा पनि बढी मुस्किल आउला। नेपालीको दुःख बुझेन भने हाम्रो दुःख कसले बुझ्देला र?